हामी यतिखेर केदारस्यु गाउँपालिकाको वडा नम्बर 8 मा रहेको यो उसमा छु, जुन हिजो बेलुकी नै घटना घटिरहेको थियो। त्यो घटनाको प्रत्यक्ष विवरणमा छु। यतिखेर नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीका सम्पूर्ण साथीभाइहरू लागिराख्नु भएको छ। नेपाल प्रहरीका डीएसपी गणेश बम र सशस्त्र प्रहरीका डीएसपी र नेपाली सेनाका प्रमुखज्यू यहाँ आइरहनु भएको छ। यसरी लागिराखेका छन्, जसमा अहिले 7 जना को लास यहाँ थियो भने 6 जनाको लास भेटिएको छ। एकजनाको लासको खोजी कार्यमा अहिले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू यसरी लागिराख्नु भएको छ। जुन केदारस्यु गाउँपालिकाको वडा नम्बर 8 मा घटेको घटनालाई कसरी लिएको छ भन्ने सन्दर्भमा हामीले प्रत्यक्ष यसरी तपाईँलाई देखाइरहेका छौँ। यो दृश्य हो हिजो बेलुकी मात्रै घटेको घटना, जस घटनाले अहिले सम्पूर्ण सिङ्गो देश नै अर्थात् हाम्रो बझाङ जिल्ला अर्थात् यहाँका सम्पूर्ण दाजुभाइहरू एकदमै चिन्तित भइरहेका छन्। हामीहरूमा पनि एकदमै दुःख लागिरहेको छ। हाम्रो पनि आँखामा आँसु छ, तपाईँहरूको पनि आँखामा आँसु छ। यतिखेर सम्पूर्ण दाजुभाइहरू यहाँ आइरहनु भएको छ, लागिरहनु भएको छ। नेपाली सेना, नेपाल प्रहरी लगायत यहाँका जनसमुदायहरूको ठूलो सहयोग छ। यतिखेर सबैले साथ सहयोग गरिराख्नु भएको छ। यो एकदमै नचिताएको घटना भनौँ। यो घटना घटिसकेपछि अहिले हामी यो प्रत्यक्ष घटनामा गएर यसरी रिपोर्टिङ गरिरहेका छौँ। यहाँ रहेको घरहरू चाहिँ यो पहिरोले लगिसकेपछि हैन निकै चिन्तित भइरहेको जनसमुदायहरू यस्तो छ। हामी तपाईँलाई प्रत्यक्ष दृश्यबाट देखाइरहेका छौँ, जुन नेपाल प्रहरीका साथीभाइहरू पनि लागिराख्नु भएको छ। धेरै चौपायाहरूको मृत्यु भइसकेको छ। 7 जना चाहिँ हैन मानवीय क्षति भइसकेको छ। यदि यसरी क्षति भइसकेपछि गाउँ नै निराशामय बनिरहेको छ। यो समयमा सबैले सचेत हुन जरुरी देखिएको छ।